नमस्ते नमस्ते आदरणीय मित्र, नमस्ते। त्यतिखेर काठमाडौँ फर्किँदै गर्दाखेरि यो गढी बजारमा यसो खानाहरू खाने भयो। यो चाहिँ गढी बजार रहेछ, गढी बजार, गढी बजार है यो साथीहरू। आज चाहिँ तपाईँहरूलाई म यो गढी बजारमा खाना खाइयो। अब तपाईँहरूलाई आज सिन्धुली गढी पनि देखाउने म जमर्को गर्दैछु। आज गढी चाहिँ पहिलोचोटि म गढी गएकै छुइनँ। आज चाहिँ धेरै इतिहासहरू चाहिँ सुनियो पढ्यो, युट्युबमा हेऱ्यो। आज खुद आफै गएर गढी हेर्ने सिन्धुली गढी। सिन्धुली गढी चाहिँ यो रहेछ, गढी चाहिँ यहाँ रहेछ। ल सिन्धुली गढी युद्ध सङ्ग्रहालयमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई, आगन्तुक अवलोकनकर्ता पर्यटकहरूलाई हार्दिक स्वागत गर्छौँ। यहाँनिर चाहिँ सानो गढी जाने बाटो, सिद्ध बाबा मन्दिर यो हो। उता ठुलो गढी जाने बाटो। ल अङ्ग्रेजहरूसँग लडेको ठाउँ है। ल यो सानो गढीहरू, यो चाहिँ सानो गढी हेरौँ, अनि त्यहाँ ठुलो गढी पनि हेरौँ, अनि हामी सरर फर्किन्छौँ। खेप ओहोरदोहोर गर्दाखेरि सुन्नु चाहिँ सुन्यो र हेरियो, गेटमा मात्रै नाम पढ्दै जाँदै गऱ्यो। आज चाहिँ आयो है। लु यो पनि एउटा समयले जुराउनुपर्छ कि, आज जुरायो है। ओ सेना बसिरहेछ म त्यहाँ।
म्याउ गर्दैछ।
जङ्गलकै घरको हो, जङ्गलकै घरको।
हामीलाई स्वागत गर्नु बसेको।
ल यो जङ्गलभित्र मान्छे रहेछ नि त यहाँ, छैन केही पनि। ए सानो गढीको पुरातात्विक पर्खाल, यो त्यो बेलाकै पर्खाल यो यस्तो रहेछ। ल टिकट 10 रुपियाँ टिकट रहेछ यहाँ। ल यी लड्ने ठाउँ यो सेनाहरूले आफ्नो ब्यारेक। यो चाहिँ सानो गढी होइन त हजुर? सानो गढी यो त्यो बेलाको हो यो संरचनाहरू। यस्तो छ। ए यहाँ त पुरा गुराँस रोपेर फल फुलाउनु पर्ने जस्तो छ है।
फकाउनुको लागि हो गुराँस फुल्ने अब होइन।
गुराँस फुल्छ यहाँ होइन। आज चाहिँ फेरि हाम्रो भाग्यले यो हुस्सुई मात्रै देखायो साथी हो, भाग्यले हुस्सुईमा देखायो।